जीवनमा हुनुपर्ने विश्वास अनि काम भन्ने मैले विषय शीर्षक लिएर आएको छु। अनि आज म तपाईहरुको माझमा यो वचन बोल्नमा मलाई परमेश्वरले सहायता गर्नुभएको होस्। मेरो टपिक यो छ भने आज याकुबको पुस्तकले जोडिदिएको कुराहरू चाहिँ म तपाईहरुको माझमा भन्न चाहन्छु, तर अरू बुँदाहरू मैले यसमा मिलाएको छु। अनि यहाँनिर याकुबले चाहिँ जस्तै हाम्रो पुरानो करारमा हितोपदेशले एकदमै बुद्धिको कुराहरू हामीलाई दिएको छ, सन्देश दिएको छ हैन। आज कति कुराहरू हितोपदेशबाट हामीले धेरै बहुमूल्य शिक्षाहरू त्यो पढ्दा पुरानो करार पाउँछ भने नयाँ करारमा आएर चाहिँ याकुबले चाहिँ एकदमै यो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने खालको शिक्षा दिएको रहेछ। अनि पावलले चाहिँ विभिन्न मण्डलीलाई पत्रहरू लेख्थे भने आज यो मण्डलीलाई पत्रहरू लेख्ने काम गर्थे भने याकुबले चाहिँ हामीलाई आज प्रत्यक्ष यहाँनिर यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ याकुबले दिएको छ। अनि याकुब चाहिँ यीशु ख्रीष्टका भाइले चाहिँ यो लेखेको रहेछ भन्ने कुराहरू मैले बुझिरहेका थिएँ। अनि याकुब धेरै नाम रहेछ, याकुब परमेश्वरको चेलाहरू पनि याकुब रहेछन्, तर यो याकुबको पत्र चाहिँ याकुबले लेखेको पत्र रहेछ। अनि यो लेख्ने चाहिँ यीशु ख्रीष्टको भाइ हुनुहुँदो रहेछ। अनि यहाँनिर यसरी भनेको छ कि मेरो आज टपिक पनि त्यही छ। अनि यहाँनिर कामद्वारा होइन तर विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ भनेर तिनीहरू भन्थे। आज तिनीहरू भन्थे, तिनीहरूका विचार ठिक थियो, तर यसो भन्दै यी क्रिस्चियनहरूले अब हामीले कुनै पनि असल काम गर्नु पर्दैन भनेर पनि भन्न थालेका थिए। यो विचार राख्नु तिनीहरूको ठुलो भुल थियो। त्यही भुल सुधार्नलाई चाहिँ याकुबले यो पत्र लेखेका हुन्। विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ, तर साँचो विश्वासीले आफूले गर्ने असल काम काजलाई छोड्नु हुँदैन। हाम्रो हृदयभित्रको विश्वास हाम्रो काम र व्यवहारमा झल्किनुपर्छ भनी याकुबले सिकाएका थिए। हालेलुया। मैले यो अलिकता परिचय मात्रै माथि दिएको हो, तर मैले कुनै पद होइन, तर याकुबले चाहिँ त्यसरी देखाएर छन्। अनि यहुदी विश्वासीहरूले चाहिँ विश्वास गरे पुग्छ, काम देखाउनु पर्दैन, हामीलाई सबै कुरा पुग्छ भने ती यहुदी विश्वासीहरूको विचार त्यो भएकोले गर्दाखेरि चाहिँ याकुबले यो लेखेको हामी पाउँदछौँ। अनि ओभरअलमा हेर्दाखेरि चाहिँ याकुबले आज याकुबको पत्र धेर छैन, जम्मै गरी 3टा छ, तर त्यहाँ 5वटा दिएको छ। अनि यहाँनिर कष्ट र परीक्षाहरू हामीलाई आउँछ फर्स्टमा, याकुबको फर्स्टमै त्यो रहेछ भने 2मा रहेछ निष्पक्ष व्यवहार होइन, 3मा रहेछ जिब्रोलाई बसमा राख्ने कुरा, 4मा रहेछ परमेश्वरमा समर्पण गर्ने, अनि 5मा रहेछ धनी मानिसको चेतावनी भन्ने कुरा। यो ओभरअल मैले बोलेको, तर म वचनमा गएको छुइनँ। अनि अब म वचनमा जानेछु। अनि यहाँनिर बाइबलले भन्छ, स्पष्ट भन्छ, विश्वास बिना मानिसले, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हिब्रू 11:6 पदमा यहाँनिर यसरी लेखिएको छ कि विश्वास बिना मानिसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, तर विश्वास मात्र होइन, काम सहितको विश्वास आवश्यक छ। आज हामी विश्वासमा हाम्रो जीवन चाहिँ हामीलाई याकुबले जसरी भने जस्तै यहुदाको विश्वासीहरूले चाहिँ विश्वास भए पुग्छ, हामीले विश्वास गरेको कैयौँ वर्ष भयो, धेरै वर्षको विश्वासी हुँ भन्छौँ, तर व्यवहारमा देख्दिनौँ भनी आज हामी संसारमै छौँ भन्ने शङ्का हुन्छ। तर व्यवहारमा हामी देखिनु पर्दो रहेछ, काम व्यवहारमा विश्वासीको जीवनबाट चाहिँ देखिनु पर्ने कुराहरू याकुबले जोडिदिएको कुरा हामी पाउँदछौँ। तर विश्वास मात्र होइन, काम सहितको विश्वास आवश्यक रहेछ हामीलाई भन्ने कुराहरू यहाँबाट हामी बुझ्न सक्छौँ। अनि जसरी विश्वास पनि यहाँ तपाईँहरूले तल हेर्न सक्नुहुन्छ, याकुब 2:17 यहाँनिर यसरी लेखिएको छ, जसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो भनेर याकुबको पुस्तकले भनेको रहेछ। आज विश्वासै मात्रै गर्छौँ भने हामी संसारको कुरामा भुलिएर पुज्न पुग्छौँ, तर काम र व्यवहारमा हामी देखाउँछौँ भने चाहिँ आज हामी देखिनु पर्दछ। हामीले विश्वास गरेको चाहिँ परमेश्वरलाई हो, अनि हाम्रो काम र व्यवहारमा झल्किनु पर्दछ। हाम्रो जीवनमा वास्तविक विश्वास भनेको वास्तविक विश्वास छ भने त्यसको फल काममा देखिनुपर्छ भनेर यहाँनिर याकुबको पुस्तकले हामी भनेको पाउँदछौँ। भने विश्वासको आधारहरू के के हुन् भन्दाखेरि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट चाहिँ होइन, यो त परमेश्वरको वरदान हो भनेर इफिसीको 2:8 पनि तपाईहरुले हेर्न त्यहाँ सक्नुहुन्छ। अनि इफिसी 2:9 पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्छ। हामीले कामै मात्रै गर्छौँ, हाम्रो कर्मद्वारा फल भनेर चाहिँ हामी त्यो भन्छौँ भने चाहिँ आज त्यो चाहिँ एउटा हाम्रो घमण्ड हो। तर परमेश्वरले दिएको, आज हामीलाई दिएको वरदान होइन, परमेश्वरले दिएको वरदान हाम्रो कामद्वारा चाहिँ हामी घमण्ड हामीले गर्नु हुँदो रहेन रहेछ भन्ने कुराहरू मैले बुझिरहेको थिएँ नि। यसैले विश्वासको मूल चाहिँ क्रिस्टमा भरोसा गर्नु हो। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हिब्रू 11:1 पनि यहाँ यसरी लेखिएको छ, विश्वास भनेको आशा गरेका कुराहरूको निश्चितता हो, होइन, देखिएका छैनन्। विश्वास भनेको चाहिँ आशा गरेका कुराहरूको निश्चितता हो, देखिएका छैनन् भने कुराको प्रमाण हो, हैन, कुराको प्रमाण। तपाईहरुले यो भइरहेछ, हेलो, ठिकै छ हो, हुन्छ। विश्वास भनेको चाहिँ आशा गरेका कुराहरूको निश्चितता हो, देखिएका छैनन् भन्ने कुराको चाहिँ प्रमाण होइन। आज जुन कुरा हामी विश्वासमा, आशामा, हैन, विश्वास भनेको चाहिँ एउटा आशा गरेका कुरामा हामी आज धृत हुन्छौँ भने नदेखिएका चाहिँ होइनौँ भन्ने कुरामा को चाहिँ प्रमाण होइन। अनि विश्वासको जीवन, आज हामी विश्वासको जीवन चाहिँ विश्वास भनेको चाहिँ परमेश्वरलाई पुरा भरोसा गर्नु हो, चाहे परिस्थिति सजिलो होस् वा कठिनाइ होस्, तर हामीले त्यो विश्वास मात्रै गरेर हुँदैन, त्यो कामलाई मात्रै गरेर पनि हुँदैन, तर विश्वास र काम चाहिँ हाम्रो सँगसँगै हुनुपर्दछ। परिस्थितिहरू आउँछ, कठिनाइहरू आउँछ, त्यो परमेश्वरबाट आउँदछ, तर परिस्थिति आयो भन्दैमा हामी त्यो परिस्थितिबाट हामी भाग्नु हुँदैन। परमेश्वरले हामीलाई आज त्यो परिस्थितिबाट चाहिँ हामीलाई कसै न कसै परमेश्वरले परीक्षा चाहिँ शैतानबाट आउँछ भने हरेक कठिनाइहरू चाहिँ परमेश्वरबाट आउँदो रहेछ भन्ने कुराहरू मैले बुझिरहेका थिएँ। अनि तपाईहरुले आब्रामको जीवनमा नि हामीले हेऱ्यौँ भने आब्रामलाई अर्को देशमा जा, यो देशबाट भन्दा आब्राम सरक्क गएको हामी पाउँदछौँ। भनेपछि आब्रामले विश्वास गरेका थिए अनि आब्रामले चाहिँ काममा पनि देखाए। त्यस नजानु थियो भने आब्रामको विश्वास भएको के काम भयो त? आब्राम केही नभनी सरक्क उठेर अर्को देश गएका थिए। त्यति मात्रै नभएर आब्रामले एउटा छोरा भन्नु भएन, आज बलि चढाउन मरियमको डाँडामा ले तेरो छोरा भन्दा थपक्क दाउरा र छोरा बोकेर गएको कुराहरू छ। त्यो किन भयो भन्दाखेरि आब्रामसँग विश्वास थियो अनि त्यो विश्वास उसले काममा सँगसँगै देखाउनु भएको कुराहरू छ। आज हामीलाई तपाईँहरू कति वर्ष कयौँ विश्वासी हामी भयौँ होला, तर हामीले कतिजनाले हाम्रो व्यवहारबाटै संसारकै जस्तो देख्दै पो हुनुहुन्छ कि हामीलाई थाहा हुँदैन, तर मान्छेले हामीलाई हेरेको हुन्छन्। अनि नोहालाई पनि त साह्रै पाप बढो, एकदमै भ्रष्टाचार भयो देशमा, अब सखाप हुने भयो नोहालाई होइन। तर परमप्रभुले नोहाले चाहिँ परमप्रभु विश्वास गरेको थियो। अनि नोहा चाहिँ एउटा धर्मी व्यक्ति भएको कारणले जसरी पनि अब यसलाई यो पनि मासियो भने त सबै सकिन्छ, यसलाई त हामीले जसरी पनि बचाउनुपर्छ भन्ने परमेश्वरमा त्यो भयो। अनि भएपछि नोहालाई तेरो परिवार जहाज बना, अनि तेरो परिवार चाहिँ सबै जहाजमा हाल र अनि लैजा भनेको कारणले गर्दाखेरि नोहाले जहाज बनाएर उसको तिनवटी बुहारी, तिनवटा छोरा, दुईजना गर्दाखेरि उनीहरूको कतिजनाको परिवार भए उनीहरूको। अनि जोडी जोडी पशु पन्छी सबै जहाजमा हालेर लिएर गएको कुराहरू छन्। त्यति चाहिँ बाँचेको कुरा छ हामी पाउँदछौँ। अनि उनीहरू त्यसरी त्यो चाहिँ एउटा परमेश्वरसँगको विश्वास थियो उनीहरूको। अनि परमेश्वरले उसलाई भनेको कुराहरू उसले मानेको गर्दाखेरि उसले काममा उतारेको कुराहरू हामी पाउँदछौँ। साराको जीवनमा हेर्दाखेरि हामी पाउँदछौँ होइन, विश्वासको वीरहरूको हामी पाउँदछौँ बाइबलमा। अनि विश्वासको वीरहरूलाई हामी हेर्छौँ भने विश्वास चाहिँ हामीले काममा उतार्नु पर्दो रहेछ भन्ने कुराहरू। अनि काम आज कामद्वारा प्रमाणित हुनुपर्छ विश्वास भनेको चाहिँ। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ याकुब 2:18 तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, कामद्वारा प्रमाणित आज हामीले हुनैपर्छ। तर कसैले भन्ला तिमीसित त विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। आज यहाँनिर भनिरहेछ होला तिम्रो काम बिनाको विश्वास मलाई देखाऊ होइन, विश्वास छ तर कसैले भन्ला, हामीलाई भन्ला तिम्रो विश्वास देखाऊ, तिमीसित त विश्वास छ, मेरा चाहिँ कामहरू छ। आज काम मात्रैले पनि भएन होइन, विश्वास मात्रैले पनि भएन होला। उदार धार्मिकता त हामीले पाउँछौँ होला, तर उदार हामीले पाउँदैनौँ। विश्वास पनि हुनुपर्छ हामीसँग र काम पनि हुनुपर्छ, त्यो चाहिँ हामीसँग हुनुपर्छ। अनि विश्वासलाई देखाऊ भनेर यहाँनिर र मैले गरेका हरेक कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु भनेर यहाँ याकुबले जोड दिएको कुराहरू छ। अनि हामीले याकुब 2:19मा, 20मा, 21, 22मा हेऱ्यौँ भने पनि त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहोस्, मैले पद ल्याएको छुइनँ। काम भनेको नै उद्धारको एउटा आधार नै होइन र होइन, तर उद्धारको प्रमाण हो। हामीले एउटा प्रमाण देखाउँछौँ, हामीले विश्वास गरेको छौँ भने हामीसँग केही प्रमाण हुनुपर्छ, केही डकुमेन्ट हुनुपर्छ हामीसँग देखाउनको निम्ति होइन। ख्रीष्ट येशूमा न त खतना न केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास भनेर गलातीको पुस्तकमा नि हामी पाउँदछौँ। गलाती 5:6 आज परमेश्वरको राज्यमा चाहिँ न त खतना गरिएका शरीरमा न त बेखतना, त्यो चाहिँ केही छैन। परमेश्वरमा कुनै भेदभाव छैन। परमेश्वरमा चाहिँ एउटै छ कि उहाँ एउटै प्रेम सबैलाई गर्नुहुन्छ। आज हामी चाहिँ प्रेम पनि तलमाथि हुन्छ हाम्रो कुनै दिन होइन, तर परमेश्वरले चाहिँ एउटै प्रेम गर्नुहुन्छ। मेरो लागि कोही ठुलो होइन, कोही सानो होइन, तर अझ परमेश्वरले त भन्नुहुन्छ के अरे सानो चाहिँ ठुलो हुनेछ, ठुलो चाहिँ सानो हुनेछ भनेर परमेश्वरको वचनले भन्दछ भने। अनि यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ प्रयोग गर्ने कामहरू हामीले होइन, जीवनमा हामीले प्रयोग गर्ने कामहरू जब विश्वास गर्छौँ अनि हामी काम गर्छौँ भने त्यसको काम चाहिँ फलहरू चाहिँ के के हुँदो रहेछन् भन्दाखेरि, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ भनेको मलाई बास दियौ। मत्ती 25 तपाईँहरूले मत्ती 25:35 मा तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँनिर आज जब हामीले विश्वास गर्छौँ, काममा ल्याउँछौँ भने हाम्रो व्यवहार चाहिँ यो हुनुपर्दछ। जब हामी परदेशीलाई हामी दिन सक्छौँ, भोकालाई दिन सक्छौँ, प्रेम गर्न सक्छौँ, हैन, पानी पिउन दिन सक्छौँ, बास दिन सक्छौँ भनी चाहिँ एउटा विश्वास गरेका फलहरू चाहिँ त्यही भित्र हामी पर्दो रहेछ। अनि नाङ्गै थिएँ, मलाई तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ म तिमीहरूले मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरूले म कहाँमा आयौ। आज यहाँ यति मजाले भनेको छ कि मत्ती 25 यसमा यहाँनिर हामी हो, हाम्रो मण्डली धेरै आशिषित छौँ। हामी बिमारी भएको ठाउँमा हेर्न जान्छौँ, प्रार्थना गर्न जान्छौँ, हामी त्यत्तिकै खाली हात जाँदैनौँ, हामी केही न केही लिएर जान्छौँ। तर अरू मण्डली, कति मण्डलीमा त्यस्तो हुनसक्छ, तर हाम्रो मण्डली चाहिँ हामी यो गुणभित्र हामी पर्छौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी योबाट हामी चुकेको हुँदैनौँ। हामीले एकदमै योबाट हामी चुकेको छौँ भन्ने मलाई लाग्दैन, किनकि हाम्रो मण्डलीमा धेरै हामी बिरामीलाई पनि हेर्न जान्छौँ, हामी कसैको दुःखहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ, हामी नजिक छ भने पनि हामी जान्छौँ, भेट्छौँ, कसैको दुःखलाई आफ्नो दुःख जस्तो हामी सम्झिँदछौँ। हामी जति नै व्यस्तता भए तापनि हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि अनि हामीलाई आज पवित्रताको काम पनि हाम्रो आज हुनुपर्दो रहेछ। यति हामीले यो विश्वासको काम गर्दैछौँ भने हामी पवित्रतामा पनि रहन सक्दा रहेछौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, यहाँनिर पहिलो पत्रुस 1:15 तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर पवित्रताको कामहरू पनि, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ भनेर यहाँनिर भनिएको कुराहरू हामी पाउँदछौँ भने आज हामी चाहिँ पवित्रता रहनु पनि एकदमै विश्वास गरेर मात्रै भएन, पवित्र पनि हामी रहनुपर्छ। रहनसहन सबै हाम्रो पवित्र रहनु पर्दो रहेछ। अनि यहाँनिर आज हामी जो जस्तो विश्वासमा हामी अडिग छौँ भनेर मात्रै हुँदो रहन्छ, तर हाम्रो व्यवहारमा र काममा त्यो विश्वासलाई चाहिँ हामीले उतार गर्नु पर्दो रहेछ भन्ने कुराहरू मैले बुझिरहेको थिएँ, तपाईँहरूले पनि बुझ्दै हुनुहुन्छ होला। अनि यहाँनिर पहिलो पद 1:16 तपाईँहरूले हेर्नुहुन्छ भने पनि, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर परमप्रभुले भन्नुहुन्छ। आज तिमीहरू पनि पवित्र हौ, म पनि पवित्र छु, हैन, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ, किनभने म पवित्र छु भनेर उहाँले भन्नुभएको छ। अनि हामीलाई पवित्र हुनु चाहिँ आज परमेश्वरको विश्वासमा, काममा, हामी व्यवहारमा देखाउँछौँ भने चाहिँ हामी पवित्र पनि हुनै पर्दछ। अनि सुसमाचारको कामहरू हैन, हामीले मत्ती 28:19 हेऱ्यौँ भने पनि सुसमाचारको कामहरू, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर मत्ती 28:19 नि त्यहाँनिर लेखिएको छ। मैले तिमीहरूलाई आज आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आज परमेश्वर चाहिँ आज कहिले पनि उहाँको अन्त्य छैन। परमेश्वर चाहिँ युगको अन्त्यमा सम्म पनि उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। आज परमेश्वरले यहाँ भन्नुभएको कुराहरू सारा मानिसहरूमा जाओ। आज हामी सुसमाचार सुनाइरहन हामी जान हामीलाई मौका अथवा हाम्रो कामले गर्दाखेरि हामी सक्दिनौँ होला, तर पनि हाम्रो विश्वास, परमेश्वरसँग गरेको विश्वास अनि परमेश्वरसँगको हाम्रो काम र व्यवहारले नै सुसमाचार चाहिँ पुगिरहेको हुन्छ, सुसमाचार चाहिँ देखिरहेको हुन्छन्। अनि आज हामी कुना कुनामा जाऊ, आज जुन ठाउँमा हामी जाइन्छ नि त्यही ठाउँमा हाम्रो सुसमाचार पुग्छ। हाम्रो व्यवहार, हाम्रो चालचलन, हाम्रो पवित्रताले पनि। अनि विश्वास र कामको सन्तुलन आज हामीले त्यो चाहिँ गर्नै देखाउनै पर्छ विश्वासको। अनि यहाँनिर यसरी लेखिएको छ, म त केवल विश्वास छ तर काम छैन भने चाहिँ त्यो मृतक विश्वास हो भनेर पनि आज भनेको कुराहरू हामी यहाँ पाउँदछौँ। केवल काम छ तर विश्वास छैन भने धार्मिकता मात्र उद्धार छैन। आज हामीलाई विश्वास छ भन्छौँ, होइन, विश्वास छ भन्छौँ, आज हाम्रो काममा चाहिँ हामी ल्याउँदैनौँ भने धार्मिकता त आउँदछ तर उद्धार आउँदैन। तिमीहरू देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास, याकुब 2:22 तपाईँले हेर्न सक्नुहुन्छ। तिमीहरू देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। अनि यहाँनिर पनि हामी देख्न सक्छौँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला माथि, तिमीहरू देख्छौ कि तिनका कामहरू सँगसँगै चाहिँ के हुनु पर्यो त? विश्वास पनि हुनु पर्यो, क्रियाशील हुनु पर्यो, होइन? कामद्वारा नै आज विश्वास पूर्ण भएको हुनु पर्यो। अनि त्यसैले हाम्रो जीवनमा चाहिँ विश्वास काम जन्माउनु पर्छ र कामले विश्वासलाई बलियो बनाउनु पर्छ। हालेलुया। परमेश्वरको वचनले आज हामीलाई कतिचोटि विश्वासी जीवनमा विश्वास र काम दुवै अनिवार्य चाहिन्छ, होइन, चाहिन्छ। अनि विश्वासले हामीलाई परमेश्वरसँग जोड्छ र कामले चाहिँ त्यो विश्वासलाई संसारलाई देखाउँछ। हालेलुया। आज हामी विश्वास गर्छौँ भन्छौँ, त्यो विश्वासले आज हामीलाई परमेश्वरसँग जोड्दैन, तर विश्वासले हाम्रो कामले आज परमेश्वरसँग हामीलाई जोड्छ अनि कामले त्यो विश्वासलाई चाहिँ संसारलाई देखाउँछ। अनि यसरी नै तिमीहरूले यसरी नै तपाईँहरूले हेर्नुहोस् मत्ती 5:16 यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कियोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। आज हामी चाहिँ ज्योतिका सन्तान, होइन? आज मानिसको बिचमा चाहिँ हाम्रो के चम्किनु पर्छ भने चाहिँ हाम्रो एउटा लाइट हुनुपर्दछ, हामीसँग ज्योतिमा हामी चम्किनु पर्दछ। अनि सुकर्म देखुन्, होइन, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा होस्। आज हाम्रो परमेश्वर पनि आज स्वर्गमा हुनुहुने परमेश्वरले चाहिँ हाम्रो व्यवहार, हाम्रो हरेक रहनसहन, हाम्रो चालचलन सबै परमेश्वरलाई थाहा हुन्छ, कति कुरा थाहा हुन्छ परमेश्वरलाई, हाम्रो स्वर्गको परमेश्वरलाई। अनि पिताको महिमा हुन सकेको होस्, होइन? परमेश्वरको वचनले भन्छ मानिसहरूका चाहिँ सामुन्ने चम्कियोस्, तिनीहरू चाहिँ आज तिमीहरूका सुकर्मका देखुन्, मानिसहरूले चाहिँ सुकर्म देखुन्, परमेश्वर पनि त्यतिकै खुसी हुनुहुन्छ। अनि आज तिमीहरूका पिता पनि महिमा हुन्छ, परमेश्वरको पनि महिमा हुन्छ हामीहरूको सुकर्मदेखि। अनि अन्तिम सन्देश म अन्तिम भर्समा आइसकेँ। विश्वासले मात्र होइन, कामले पनि परमेश्वरको महिमा गर्ने जीवन हामीले जिउनुपर्छ। हामी सबैले जिउनुपर्छ, जिउने प्रयासमा छौँ। अनि हाम्रो विश्वास र काम मिलेर संसारलाई नै क्रिस्ट देखाउने आज हामी एउटा झ्याल बनिनु पर्दछ। हालेलुया। हुन्छ, तपाईँहरूको माझमा मैले वचनलाई आजको वचन यहीँ राख्न चाहेँ। म सिक्दैछु, म पर्खेको छुइनँ। मलाई यो समय दिनुहुने आदरणीय एल्डर डिकेन दुवैलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरको वचन म अझै सिक्दैछु, सिक्ने मलाई यो मौका दिनुभयो, तपाईँहरूलाई म धेरै धन्यवाद दिँदछु। अनि हुन्छ, दोस्रो अभिवादन फेरि सबैलाई जय मसीह।